एकछिन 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 स्क्रोल नगर्नुहोस्। तपाईँ र हामी मिल्यो भने यस्तो खालको घटना रोक्न सक्छौँ। अस्ट्रेलियाको पानीमा डुबेर विगत 10 वर्षमा 22 जना नेपालीले ज्यान गुमाएको डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। अस्ट्रेलियाको रोयल लाइफ सेभिङले निकालेको तथ्याङ्क अनुसार 2013देखि 23को बिचमा 22 जना नेपालीले यहाँको पानी, समुद्र, खोला, नाला, पोखरीमा डुबेर ज्यान गुमाएको हो। अस्ति सोमबार मात्रै पनि एकजना नेपाली, 19 वर्षका नेपाली विद्यार्थी आकाश खत्रीले सिडनीको एउटा झरनामा पौडी खेल्दाखेरि डुबेर ज्यान गुमाउनु पर्यो र आकाशको शव नेपाल पठाउनको लागि आर्थिक सहयोग सङ्कलन सुरु भएको थियो। गोफन्डमीमा उहाँको दाइले सुरु गर्नुभएको थियो। त्यसमा हामीले पनि अनुरोध गरेका थियौँ। तपाईँहरू 570 जनाभन्दा बढी साथीहरूले एकै रातमा सहयोग गरेर 13,000भन्दा बढी डलर सङ्कलन भइसकेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब घटना घटिसकेपछि शव पठाउन त हामी हातेमालो गरिरहेका छौँ, तर हामी चाहन्छौँ कोही पनि नेपालीले पानीमा डुबेर ज्यान गुमाउनै नपरोस्। यसका लागि यो भिडियो अस्ट्रेलियामा बस्ने सबै मान्छेहरूलाई देखाइदिनु होला। विद्यार्थीलाई मात्रै भन्दिनँ म, सबैलाई देखाइदिनु होला।
हरेक वर्ष यो समुद्रको छालले अस्ट्रेलियामा 300 जति मानिसको ज्यान लिइरहेको छ, जसमा नेपालीहरू पनि पर्ने गरेका छन्।
जुन हाम्रो नेपालमा त्यो पौडी खेल्ने कल्चर हुँदैन, यहाँ चाहिँ सबै पौडी खेल्ने कल्चर हुन्छ। त्यो सबैले इन्करेज गर्छ। अब इन्करेज गर्यो भन्दामा चाहिँ झ्याप्पै जानु हुँदैन।
खास गरी नेपालमा हामी स्विमिङ पुलमा पौडी खेलेको हुन्छ, खोलामा खेलेको हुन्छ, तर समुद्रमा खेलेको अनुभव हामीसँग हुँदैन। त्यसैले समुद्र देख्ने बित्तिकै हौसिएर यसरी छालमा हाम फाल्न जाँदा वर्षेनी नेपालीहरूले पनि ज्यान गुमाइरहेका छन्।
म पौडी त पहिला नेपालमा नि खेलेको थिएँ, तर यस्तो यो समुद्रमा खेलेको बानी चाहिँ थिएन मेरो। त्यही भएर म चाहिँ जसरी नजिक नजिक गहिरोतिर नगइकन छेउछेउमा मात्रै खेलेँ।
त्यसैले आजको यो भिडियोमा म समुद्रमा तपाईँ आउँदाखेरि के के कुरामा ध्यान दिने भनेर पाँचवटा सिम्पल कुराहरू भन्छु। यति पाँचवटा कुरा मात्रै ध्यान दिन सकियो भने पनि यो पानीमा ज्यान गुमाउनु पर्दैन। त्यसैले अस्ट्रेलियामा बस्ने सबै नेपालीहरूलाई र भर्खर आएको नेपालीहरूलाई त झन् देखाइदिनु होला, यो भिडियो सेयर गरिदिनु होला। साथीहरू, मसँग यति बेला लाइफ गार्ड अङ्गस हुनुहुन्छ र अङ्गसले आज हामीलाई समुद्रमा आउँदाखेरि के के कुरामा ध्यान दिने भनेर सजिलो गरी भन्ने हुन्छ।
Number one is to make sure that there are red and yellow flags. So no red and yellow flags means no swimming.
अस्ट्रेलियामा समर याम सुरु भएको छ, गर्मी याम। टन्टलापुर घाम छ र यो गर्मी छल्नका लागि समुद्रमा डुबुल्की मार्न जाने नेपालीहरूको सङ्ख्या पनि एकदमै धेरै छ। अब समुद्रमा जाँदाखेरि, बिचमा जाँदाखेरि रातो र पहेँलो झन्डालाई मस्ट ख्याल गर्नुहोला। झन्डा ठडिएको छैन भने पौडी नखेल्नुहोला।
The second thing is to always make sure that you come with somebody. So make sure that you're with a friend, you don't just go to the beach alone. Because if something happens, you've always got someone there to help you and look after you, and vice versa, you look after them.
र समुद्रमा जाँदा कहिले पनि एक्लै नजानुहोला।
The third thing would have to be sun protection. So clothes, sunscreen, an umbrella, something to keep you out of, because the sun here in Australia is really hot and really dangerous.
रक्सी खाएर पौडी खेल्ने काम त गर्दै नगर्नुहोला।
Drinking alcohol and swimming don't mix at all. A lot of the big incidents do happen when people are drinking alcohol at the beach and then they go for a swim.
यदि तपाईँलाई रेड एन्ड येल्लो फ्ल्याग भएको ठाउँमा केही भइहाल्यो भने नआत्तिनु होला, हात उठाएर मजाले यसरी हल्लाउनु होला, लाइफ गार्डहरू आएर तपाईँलाई जोगाउनेछ। र त्यसैले पानीसँग खेलाची नगर्नु भनेर पनि विद्वानहरूले भन्ने गर्छन्। त्यसैले यो पानीमा जोसिएर हौसिने काम नगर्नुहोला।
त्यसरी छालहरू चाहिँ आइरहन्छ। अब त्यो छालहरू चाहिँ अब ध्यान दिएर खेल्नु पर्यो। अब त्यही रुल्सहरू चाहिँ अब यसो मान्नु पर्यो।
त्यसैले यो पानीमा जोसिएर हौसिने काम नगर्नुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।